एउटा हिन्दू धर्मको सास्रा लाएर लुगा लाएर आएर चाहिँ यस्तो बेइज्जत गरिरहेछ कि एकदम हुन्छ नि, चेली जिस्काउने काम सोसल मिडियामा आएर,
यो त गोरु नै हो, गोरु नै होइन, यो त गोरु नै हो। तपाईँको त्यो त्यसले लगाएको टिका छ नि दाइ,
एकछिन ल लायर ब्रो, एकछिन ओ ब्रो, एकछिन ऊ सिस्टरलाई बोल्न देऊ न एकछिन, अनि त्यहाँदेखि बोल्नु
ए ल ल,
यो मान्छेले लगाएको, यसले गरेको हामी खासमा वास्तवमा भने हामीले गहिरिएर सोच्ने हो भने यसले कसम हामी हिन्दू सनातनीकै बेइज्जत गरेको छ कि यो मान्छेले बेइज्जतै गरेको छ के।
हो नि।
तपाईँको यो माला, यो लुगा, यो क्राउन, मयुर भन्ने चिज हाम्रो लागि कति मूल्यवान चिज हो कि यी भने त कसम हामीले पुज्ने चिज हो कि।
त्यही त, यो खातेलाई थाहा छैन क्या यो कुराहरू क्या।
यो कबाडीले यो आफूले आफूलाई चाहिँ म यो हुँ ऊ हुँ भनेर यो चिजहरू चाहिँ अझै धर्मको हिन्दू धर्ममा के भन्छ, छोरी चेलीलाई पहिला इज्जत गर्ने भन्छ। हिन्दू धर्ममा छोरी चेलीलाई इज्जत गर्ने, छोरी चेलीलाई नराउने, पहिला सुरुमा त छोरी चेलीलाई नराउने हुन त
स्त्रीम चरित्रम धर्मम वात वात सश्रम धर्मम भन्छ नि, छोरी चेलीलाई रेस्पेक्ट गर्ने हो।
यो त्यो छैन। यस्तो रेस्पेक्ट हुने मान्छेले यस्तो गर्छ? तपाईँको दिमाग भएको मान्छेले यसलाई गोफन्डमी उ गरेर स्कुटर किन्ने थेत्त कुकुर कुकुर हो, गुहा नि हुन्थ्यो यसले त भन्छु म त। यसलाई यसको बिहानको देख्दाखेरि मलाई
यो त यो भात खाने होइन, यो गु खाने हो कि। जस्तो अघि तपाईँले भन्नुभयो नि यो पागल हो कि भने, यो पागल हो। यो चाहिँ पहिला चाहिँ यो पागल के यो सुधार केन्द्रमा 6 महिना कि 1 वर्ष बसेर चाहिँ यो दबाई खाएर यो अलिक ठिक भएको मान्छे स्टिलले दबाई खान्छ। यो पागल हो, यो बौला हो क्या। यो भित्तिको उपचार खाएर दुनियाँ त्यो दमक त्यो उतातिर चाहिँ उता सिलगढी नक्सल पानी ट्याङ्कीतिर जाँदै भालाहरू किनेर ल्याएर भाला साला हानेर यो बस्ने यो खाते हो क्या। यो भनेको त्यस्तो खालको खाते हो क्या यो।
होइन यस्तो हो, खाते लु हामी रियल टकमा गरौँ। एउटा नरेश भनेको विवाहित मान्छे हो, अनि सोसियल मिडियामा एउटा विवाहित मान्छेले के बोल्नुपर्छ, भोलिको दिनमा के समाज मेसेज दिनुपर्छ भन्ने उसलाई थाहा हुनुपर्छ नि त। आएको छ त्यो पण्डितको लुगा लाएर आएको छ, बेइज्जत गरेको छ।
त्यही त यार।
म घरमा हुनु भने नि, म छेउमा हुनु भने कसम भनेको रानीको छोरालाई म गलतबाट निकालेर हिँड्थेँ। त्यो अहिले इन्डियामा जस्तो IT भइरहेछ नि, इन्डियामा त्यो न्युज भइरहेछ नि, त्यस्तै सनातन धर्मको बेइज्जत गर्ने वाट्स एमएन म्यान भन्छ नि, युएसमा पनि सिटिजन निकाल्दाखेरि त्यो क्वेसन सोध्छ, त्यस्तै क्वेसन यसलाई निकाल्नुपर्छ।
यसलाई साँच्चै भने नि
यो कुकुर हो, यो गोरु हो,
यसलाई इन्डियातिर यो सुन न ब्रो, यसलाई इन्डिया पाकिस्तानतिर मुसलमान कन्ट्रीतिर हुनु भने यसलाई उहिले यसलाई झुन्ड्याएर मार्थ्यो क्या, यसलाई जिउँदै झुन्डाउँथ्यो क्या यसलाई। तर यसले हेपेको छ क्या।
यसलाई मारेर छोड्नुपर्छ। यो कुकुर हो।
ए
एउटा धर्मको बेइज्जत गरेर हिँड्छ, जो एउटा स्थानमा बसेको छैन, जसले चिनेको छ, एउटा बुढी छ समाजमा, बुढी छ, बुढी समाजमा बुढी छ, बुढीको इज्जत गरेको छ र अर्का छोरी चेली जिस्काउँदै हिँड्छ, लभ गर्दै हिँड्छ भने त्यस्तोलाई how could I respect क्या?
म बोल्छु ल एकताल ल।
पालै
म एकैछिन, म 2 मिनटमा आउँछु है दाइ।
यसको ल नभने सुन्नु न, म एउटा कुरा भन्छु ल। यसले
सियो ब्रदर भन्दा
यसको कामबाट यसको एउटा खबर सुनेको कामबाट एउटा 45 वर्षको आमा छोरी आमा क्या छोरा छोरीको आमा यो लिफ्ट दिन्छु भनेर चाहिँ बाटैमा यो गरेको थाहा छ?
रियल टक गर ब्रदर, रियल टक गर है, साँचो बोल है।
बाटामा रियल हो, रियल हो
तिमी रियल टक गर है, त्यो हाउडीको त्यो बिना बत्थामा अर्का बेइज्जत नगर। तर यो नरेश भन्ने कुकुर हो, यसले हिन्दू धर्मको बेइज्जत गरेछ, यो कुकुर हो, रियल टक गर है।
त्यो
त्यो हाउडीमा आएर त्यो बिना बत्था कुरा नगर।
म
प्रमाण छ?
तपाईँ त्यसरी नखेद्नु न, मैले यसको कुरा गर्दैछु।
प्रमाण होइन, प्रमाण छ तिमीसँग ब्रदर भन्दा।
ब्रदर, प्रमाण भनेको कुराहरूको कस्तो हुन्छ?
ब्रो यहाँ सुन न, एउटा कुरा के थाहा छ नि, यसले चाहिँ आइमै सुन न, यसले चाहिँ कोही बाँकी, यसले आइमाई अर्काको बुढी यसले कोही चिज छोड्दैन, यसले बाँकी चाहिँ राख्दैन नि।
म त्यहाँ थिइनँ, म त्यहाँ थिइनँ, म त्यहाँ थिइनँ।
यो कुरा चाहिँ यसले बाँकी राख्दैन। यो भनेको कस्तो भने यसलाई कसै छोरी चेलीले यसलाई मन पराउँदैन, पत्याउँदैन, किनभने अलरेडी थाहा छ यो विवाहित बिहा गरेको मान्छे, बुढी छोडेको मान्छे भने यसलाई सारा दुनियाँले चिन्छ, थाहा छ। यसलाई मन पराउने हेर्ने भनेको यस्तै कुर्सीमा नाच्ने, क्लबमा गएर नाच्ने, दोरीमा गएर नाच्ने, कलौटेसँग नाच्ने यस्ताले, अथवा त्यस्तै विवाहित बुढी 3-4 बेते यस्ताले मात्रै यसलाई मन पराउने हुन्। अनि यसले हेर्ने भनेको त्यस्तै मात्रै हो। यसलाई कुनै राम्री केटी कुनै कसैले यसलाई पत्याउँदैन, हेर्दैन। यसको भनेको त्यो 3-4 बेते अथवा उता कुर्सीमा नाच्ने, क्लबमा नाच्ने, दोहोरीमा नाच्ने, कलौटेसँग नाच्ने, यस्ताले मात्रै हो नि हेर्ने यसलाई भनेको। यसलाई यसको अनुहार रूप रङ यसको व्यवहार 2 दिनमा थाहा पाउँछ क्या, कोही बस्दैन योसँग। त्यस्तो अपराधी एउटा यो त्यतिसम्मको नालायक हो क्या यो मान्छे।
हाम्रो
म बोल्छु ल, म ओलिभर दा।
सत्य
हजुर हजुर हजुर।
यो गुरु हेर्नु न, गुरुहरू यसको अनुहार हेर्नु न, नामले लागेको बोका जस्तो छ।
ए खाना नपाएको नि बुढो, पहेँलो लागेको, पहेँलो नामले पहेँलो लागेको त्यो हिजो अस्ति 7 महिना भयो मैले भात नखाएको भन्दै थियो।
आँखा साखा गाडिएर मर्न आँटेको छन्।
त्यो नामले लागेको बोका कस्तो हुन्छ त्यस्तै छ क्या।
भोकिएर त्यो हो नि,
होइन, सही हो यो, सही हो। यो स्टाइलले यो एउटा हुन्छ नि पोइन्टले ठोक्ने है, त्यो हाउडीमा मिना बत्थामा आउने गाली गर्ने त्यस्तो होइन। यो भनेको बच्चाहरूले गर्ने काम हो।
गाली राम्रो सभ्य भाषामा दिने हो क्या, सभ्य भाषामा दिने
सभ्य भाषामा जे राइट छ त्यो बोले। ओली किङको रङ छ भने पनि ओली सर रङ छ है भन्ने खालको कुराले हुन्छ नि।
हो, सभ्य भाषामा दनक दिने हो।
सभ्य भाषा।
होइन, यस्तो हो क्या, अब जुन मान्छेले चाहिँ गलत गरिरहेछ त्यो मान्छेलाई चाहिँ लु यो गलत हो भन्ने त हाम्रो अधिकार हो नि त, हामीले भन्नु पाउनुपर्छ।
दुई कामबाट चाहिँ उसलाई किन निकाल्छ त? छोरीलाई नपौडी।
तपाईँले अब यहाँ हेर्नु, त्यो नरेश भन्ने रानीको छोरा कस्तो भने एउटा भेष र भूषा त चेन्ज गर्नु पर्यो नि त। एक दिन टिकटकमा आएको हो, केटी जिस्काउन आएको भने उसले लभ गर्छ भने त्यो भेष र भूषा त्यो टाउको त्यो मुकुटहरू त निकाल्नु पर्यो नि त यार ब्रदर, प्लिज यार, म बेग गर्छु क्या।
यसले त होइन,
अनि हाम्रो त सुर्ती भन्नेले यस्तै मन पराउँछ।
हो त्यो त अब मेरो त्यो त सुर्तीको समस्या हो, त्यो सुर्तीको समस्या हो हाम्रो समस्या।
उसले छोडिसक्यो ब्रो, उसले छोडिसक्यो, उसले के होइन, उसले
यसले त गुरुहरूको बेइज्जतै गरेको छ, यसलाई गुरुहरूले कुट्छ क्या, यसलाई गु निक्लिने गरी भेट्यो भने।
हेर्छ न, उसले यसलाई गुरु भन्दा पनि यसलाई आइमे भेला गरेर चाहिँ, आइमे सबै भेला गरेर चाहिँ, आइमे भेला गरेर यसलाई लुङ्गी मुनि राखेर यसलाई चाहिँ नि झापडै झापड हान्नुपर्ने क्या यसलाई नि।
यसलाई नि त्यो पुरै लुङ्गी मुनि राखेर चाहिँ महिना दिन हाँच्यौँ गर्ने गरी हान्नुपर्छ।
ओ ओ ओली के झापडा एक झापडा मरिहाल्छ, अब मर्नै आँटेको छ, एक झापडा मर्छ।
त्यो सकिन होइन, त्यो त टाउकै सानो छ, त्यो टाउकै हेर्नु न त, एक ठ्याम भने पनि तल त्यो अब सिमेन्टमा ड्रप भएर चाहिँ माथि आउँछ क्या। त्यस्तोलाई बोकेर डस्टबिनमा किन हाल्ने, त्यस्तो काम किन गर्ने हामीले होइन?
यो एक्रोन ओहायोमा बस्छ अरे क्या, यो खाते क्या, यो साला एउटा यार हाम्रो हिन्दू धर्म गुरु जस्तो एउटा महासङ्घको बेइज्जत गरेको यो कुकुरले।
हाम्रोबाट मेरोबाट 45 मिनट हो। ओली सर यसको नम्बर छ, नम्बर दिनु त मलाई।
अनि हाम्रा ती भ्युवर्स, हाम्रो भ्युवर्सहरू के भएको यसकोमा गएर
रानीको
होइन, त्यही त
बस्ने,
छोरालाई माछिक्ने म भेट्छु क्या।
यस्तै गु खाने भ्युवर्स क्या।
अनि यसकोमा गएर बस्नुपर्ने छ। तर उसलाई तपाईँलाई थाहा छ यो, तर उसले भ्युवर्स किने हो, भ्युवर्स यसो भ्युवर्स नकली हो।
त्यही त जिन्दगी लिएको
आउँछ भ्युवर्स 1000 होइन, 1000 1200 आउँछ, ट्याप ट्याप पनि आउँदैन। गेम खेल्छ जम्मा 100 हुन्, 100 150 मात्र क्या।
त्यही हो नि। यसले जे गर्छ क्या, यसले यतिसम्म गिर्छ, यतिसम्म यो यतिसम्मको नालायक हो कि यो कुकुर भनेको। यो यसलाई लाज शरम घिन इज्जतको केही मतलब परवाह छैन क्या यसलाई।
ए
समाज यसलाई कसैको यसलाई एउटा समाजको यसलाई मतलब हुन्थ्यो भने यसरी एउटा डलर ट्रीको त्यो एउटा क्राउन बोकेर अनि त्यो लगाएर त्यो माला पनि त्यो के अरे त्यो डोरीको माला लगाएको छ, एउटा सयपत्रीको माला, एउटा के माला लाउने औकात नभएको नसक्ने मलाई गरिब मलाई भिखारी $2000 त्यो स्कुटी किन्न पनि गोफन्डमी खोलेर माग्ने, अनि यस्तो नालायक भुतिहारा यो गरिब मलाई यो भिखारी।
500 केही पुगेन अनि गोफन्ड खोल्छ अनि बस्छ अनि फ्याँक्ने पनि उस्तै हुन्।
त्यही त यस्तालाई अब यस्ताको भिडियोमा गएर हेर्ने, लाइक कमेन्ट गर्ने यी नालायकी भनेका त्यो प्रकाश धामी जस्तो हत्यारालाई धर्मगुरु भनेर हिँड्ने यी गु खाने अहिले 21औँ शताब्दीमा आएर पनि धामी झाँक्री ढुङ्ग्री ढाङ्ग्री यस्ता जोगीको पात सुँगेर हिँड्ने यी नालायक, यी अनपढ गवार
ओ नागमुनि,
हजुर
अशिक्षित।
त्यो प्रकाश धामीको माछ चिक्ने फोटो मलाई के पठाइदेऊ कि तिमी राख।
मैले पठाइसकेँ, मैले पठाइसकेँ, मैले हेर न त्यहाँ, मैले पठाइसकेँ तिमीलाई।
माछ चिक्ने त्यो रानीको छोरो मलाई पठाइदेऊ। माछ चिक्ने त्यो त्यस्तो रानीको छोरोले मुजी त्यो के अरे साइन्टिफिक प्रुफमा त हुँदैन, मुजी चिकेर त नानी हुँदैन
त्यो प्रकाश त्यहाँ लार, ओ लार,
होइन, नराम्रो गाली नगर, नराम्रो नबोल न।
त्यस्तो। हजुर प्रकाश धामी
यो तिमीले म्यासेज, त्यहाँ म्यासेज हेर, म्यासेज हेर, म्यासेज हेर, मैले पठाइसकेँ तिमीलाई।
ल ल thank you यार, I love you यार, तिमी त मेरो ब्रदर हो यार।
होइन, त्यो प्रकाश धामी भनेको एउटा हत्यारा हो क्या साला। बिचरा ती सानो सानो छोराछोरीलाई टुरो बनायो होइन, बुढाबुढी चाहिँ नि जानी जानी साला त्यो लाइभ कुदाउँदै जाँड खाएर चाहिँ गाडीले हानेर मार्यो होइन।
प्रकाश धामीले त फिटनेससँग गएर मात्रै ठुलो कुरो गरेको हो कि, तर प्रकाश धामी होइन, I'm watching you क्या।
अनि त्यस्तालाई धर्मगुरु भनेर हिँडेका छन् यस्ता भातमारा यी गवार, यस्ता भेडाले गर्दाखेरि आज देश समाज हाम्रो पछाडिएको, त्यस समाज हाम्रो पछाडिएको, त्यस समाज हाम्रो पछाडिएको, त्यस हामी पछाडिनु परेको हो क्या।
ओली सर don't worry क्या, प्रकाश धामीको लासको फोटो हालेर बस्छु म।
यस्तो
भोलि को आउँछ मेरो लागि छ होला नि त केटाहरू यार, मेरो लागि छ होला नि त, माछिने कुकुरहरू छ होला नि त।
यस्तो हो कि यस्तो म बोल्छु है एकैछिन। मेरो आवाज आएको छ?
आएको छ ब्रदरलाई बोल्न दिउ न, अरूलाई बोल्न
आइरहेको छ
आएको
यस्तो यस्तो हो
बोल्न।
साथ बन्द।
कि खासमा कुरा भने यो छ नि यो मान्छे नरेश भन्ने,
त्यो प्रकाश धामी भनेको कुकुर हो, हत्यारा हो त्यो।
यो नरेश भन्ने मान्छे छ नि, यो सबैले अनुहार देखेको अहिले यो भनेको एक नम्बरको ढोङ्गी हो होइन। यस्तो ढोङ्गी इन्डियामा मात्र जन्मेको भए यो इन्डियन हुन पर्थ्यो होइन। इन्डियन त्यो
होइन, इन्डियन हो यो, बिहारी हो ब्रो, बिहारी हो। नेपालमा चाहिँ त्यो इन्डियाको सरकारले चाहिँ त्यो सडक त्यो ट्रेनका ती लिकबाट उठाएर ल्याएर चाहिँ नेपालको चाहिँ नि जनकपुर मन्दिरमा, काठमाडौँको पशुपतिमा, यता चाहिँ नि यता झापा मोरङतिर त्यो नजिक पर्छ बोर्डर, सिलगढी पानी ट्याङ्कीको नजिक पर्छ, त्यहाँ काँकडभिट्टामा फालिदिएको यी भुस्या कुकुरहरू हुन् क्या। यी चाहिँ नेपालमा आएर नेपाली भएर नेपालीको बेइज्जत गरे क्या यिनीहरूले।
यसैले हाम्रो
नेपाली कागज लिएर बसेको होला होइन,
ए ए
भाइलाई बोलाउँदैन ओली ओली।
जताबाट आए पनि।
ए यस्तो भयो, सुन्नु न, म बुझ्छु एउटा। यस्तो भयो, यो युएसको केटीसँग बिहे गरेर आयो, तर नेपालमा गएर यस्तो हरकत गर्नु भने नि अस्ति मर्थ्यो, यो अस्ति मर्थ्यो, तर नेपालमा गर्न पाएन क्या।
यो के अहिले जुन अहिले महाकुम्भ मेला भयो नि, आजभन्दा 1-1.5 महिना अगाडि महाकुम्भ मेला भयो नि, त्यसमा चाहिँ यस्तो यो नरेश जस्तो यस्तो ढोङ्गी जोगीहरूलाई कति बाबाहरूले बाटै बाटाले हानेर त्यहाँबाट खेदेको थियो कि। यो मान्छे भनेको त्यस्तै हो। यो मान्छेलाई
नेपालमा चाहिँ यस्तो गर्नु भनेलाई चाहिँ
त्यही खाले व्यवहार मान्छेलाई गर्नुपर्छ होइन।
नेपाल होइन क्या यो नि ब्रो, यो इन्डिया पाकिस्तानतिर अथवा यहाँ सुन, यो मुस्लिम कन्ट्रीतिर हुनु थियो भने यसलाई जिउँदै यसलाई बजारमा सहरमा ल्याएर चाहिँ यसलाई फाँसी हानिदिन्थ्यो क्या, यसलाई घाँटीमा
यसको
इन्डियन कन्ट्रीमा त्यो पाकिस्तानी कन्ट्रीमा हुनु पर्दैन के ओली ब्रदर, यहीँ हाम्रै त्यो नेपालको साइडको इन्डियामा भयो भने पनि यसलाई खेदाउँछन् कि।
डोरी लगाएर।
यस्तो ढोङ्गीहरूलाई कसले मन पराउँछ र कसैले नि मन पराउँदैन। यहाँ हिन्दू सनातन धर्मलाई कसरी जोगाम कसरी बचाम भन्ने भइरहेको छ। यो त केही पनि, यो मान्छे कस्तो मान्छे हो भने होइन, यो के अरे 12 वर्ष रामायण पढाउँदा होइन, यसलाई न केही थाहा छ, यसलाई न वेदको ज्ञान छ, यसलाई कुन युगमा छ, यसलाई कुन युगमा अज्ञानी हो।
अब म म्युट गरेँ।
एउटा जहाँ त्यो एउटा त्यो माला साला लाएर एउटा मुकुट सुकुट लाएर अलिकति के अरे जो बाबा जस्तो देखिन्छु भनेर यो आउनु भनेको यसको मूर्खता हो। यस्तो गर्नु हुँदैन। यो भनेको सरासर हिन्दू सनातन धर्ममाथि गरेको एउटा सिधा सिधा भन्दाखेरि चक्कु प्रहार गरे जस्तै हो। यो भनेको चाहिँ एकदम नराम्रो कुरा हो, यसलाई रोक्नुपर्छ होइन।
एक्ज्याक्टली। हो।
यो कुरा भनेको चाहिँ यसले यस्तो यस्तो व्यक्तिहरूले गर्दाखेरि एकदम नराम्रो असर पार्छ होइन। अब यो ओली किङले सबै कुरा प्रश्न पारिसकेको छ, यो मैले भनिराख्नु पर्दैन होइन। यस्तो व्यक्ति यो आएर यो टिकटकमा आएर हग्ने काम गरिरहेको छ यस्तो व्यक्तिहरूले। यस्तो व्यक्तिहरूलाई एउटा पनि यसको व्यक्तिको कण नरहने तरिकाले यसलाई बढारेर यसलाई फाल्नुपर्छ। यो व्यक्तिहरूको भ्युवर्स यस्तो भ्युवर्सहरू कस्तो हुन्छ भने होइन, मैले मेरो नाम बाहुन बाजे छ होइन, मैले यसरी ल मैले अरूको अनुहार हेरेर म तपाईँहरूको भविष्य भनिदिन्छु भनेर म लाइभमा आएर मैले एउटा लाइभ सेसन चलाएँ भने होइन, त्यसमा पनि मान्छेहरू भिड हुन्छ कि, त्यसमा पनि 100-200 जना एटलिस्ट ल 50 एटलिस्ट ल मिनिमम पनि 50 जना मान्छेहरू त आइरहेको हुन्छ कि। त्यस्तो छ होइन।
हो।
धर्मप्रतिको विश्वास, एउटा गुरुप्रतिको विश्वास, एउटा सनातनप्रतिको विश्वास मान्छेहरूमा त्यस्तो छ। त्यस्तो त्यो इमोसनल ब्ल्याकमेल गर्ने होइन नि, अर्काको माइन्डसँग खेल्ने होइन नि, यस्तो कपडा लाएर म यस्तो जोगी जस्तो भएर गर्ने होइन नि त।
एकदमै। अनि यसले के गर्छ भने नि ब्रो, यसले के
मान्छे गीता पढेर, रामायण पढेर, महाभारत पढेर पनि त यस्तो बाबा बन्ने होइन नि। बाबा बन्नको लागि के गर्नुपर्छ? बाबा बन्नको लागि प्रक्रिया हुन्छ, वर्षौँ वर्षसम्मको तपस्या हुन्छ, 5 वर्षको तपस्या हुन्छ, दसौँ वर्षको तपस्या हुन्छ। उनीहरू कहिले बाहिर निस्किँदैन, उनीहरू एउटा शान्त ठाउँमा गएर तपस्या गरेर दुनियाँ एउटा के अरे कठोर कठोर परिश्रम गरेर एउटा कठोर तपस्या गरेर बल्ल बाहिर निस्किने हो। त्यस्तो बाबाहरूलाई त इज्जत छैन भने यस्तो बाबाहरूलाई कसले इज्जत गर्छ? यो ढोङ्गीलाई यसलाई त पिटी पिटी लहर्नुपर्छ। यस्तो व्यक्तिहरूले गर्दाखेरि नै हो हाम्रो देश
हो, यसले चाहिँ
पिटी पिटी लाने होइन, यसलाई त कालो मोसो लाएर, जुत्ताको माला लाएर होइन।
पछाडि पसेको यस्तो। अहिले यस्तो व्यक्तिहरूले गर्दाखेरि नेपाल हिन्दू राष्ट्र हो भन्न पनि एक तरिकाले इन्डियनहरू हाँस्छ के।
इन्डियनहरूले देख्यो भने के गर्छ?
हाँस्छ नि।
इन्डियनहरू भनेको त लास्टै सनातनी हुन्छ नि त, उनीहरू त धर्मप्रतिको माया लास्टै धेरै हुन्छ। इन्डियनहरूले भेटेको भए त यस्तो हान्थ्यो कि। अस्ति एउटा महाकुम्भ मेलामा एउटा बाबा निस्केको थियो नि, आइआइटिएन बाबा भन्ने क्या, आइआइटिएन एउटा मुम्बईको आइआइटीमा पढेर होइन, एउटा महाकुम्भमा भेटेको त्यो आइआइटिएन बाबाको मैले भिडियो हेरेको थिएँ कि, IT बाबा भन्ने होइन।
IT बाबा, IT बाबा।
त्यो बाबा भनेको एउटा पढे लेखेको व्यक्ति, अलिकति एटलिस्ट ज्ञान भएको व्यक्ति, त्यस्तो व्यक्तिलाई त अब त्यो इन्डियन मिडियाले के अरे खेदेको खेदैछ। त्यस्तो व्यक्तिलाई त यो रियल साधु बाबाहरूले ए यो ढोङ्गी बाबा हो, ए यो डुप्लिकेट हो, यसरी आएर एकैचोटि बाबा पैदा हुँदैन भनेर खेदेको खेदैछ। यस्तो राणीको छोराहरूलाई राख्छ भने के राख्दै राख्दैन यस्तोलाई त। यो त नेपालमा जन्मिनु भनेको यसको भाग्य हो। नेपालीहरू अब अलिकति दया माया भएका हुन्छन्, यताउति हुन्छन्, झ्यासै लाएर विश्वास गरिदिने अब यताउति होइन, ल हो के रहेछ नि त एकचोटि हेरौँ न त भन्ने टाइपको हुन्छ।
विश्वास होइन, माया गर्दैन, विश्वास गर्दैन, तर बिचरा हाम्रो नेपाली हो, दाजुभाइ हो भनेर अँगालो चाहिँ मारिदिन्छ।
यो फेला नपरेर हो के।
अनि यसको यहाँ सुन, यसले के गरेको भने यसले यो सोसल
एकचोटि चान्स दिन्छन् कि, एकचोटि चान्स दिन्छन्।
तर यस्तो IT बाबालाई चाहिँ अँगालो मारेको हो।
मिडियाको
तर यस्तो जो ढुङ्गी बाबा यो नरेश छ नि, यो कुकुरलाई चाहिँ त्यो केटी जिस्काउन आएको भने जिस्काउन आएको भन्नु होइन, त्यो हाउडीको बिना बत्थामा आएर हे त्यो छोटीको बेला क्या कुकुर हो क्या, यो कुकुर हो।
यसले चाहिँ यो सामाजिक सञ्जाल सोसल मिडियाको यो यसले इजी मनी कमाउने सोच्यो यसले होइन। अनि जस्तो कि कस्तो भने त नोट लेखेर ल्याउँदो रहेछ।
जे गर्दा पनि हुने क्या, जे गर्दा पनि हुने।
अनि यहाँ सुन न ब्रो, अनि यसले चाहिँ नोट लेख्ने अनि अर्को फोनमा हेर्ने क्या, गुगलमा टाइप गर्ने, अनि त्यो फोनमा हेरेर बोल्छ क्या यसले। अनि नोटमा पुरा त्यो दिनभरि यसको काम चाहिँ के छ केही थाहा छैन क्या यो कुत्तालाई।
यसलाई केही पनि आउँदैन कि, यत्तिकै भन्न सकिन्छ नि भनेको। ओली किङ ब्रोदर भनेको मैले तपाईँको भाग्यरेखा यहीँ भनिदिन्छु ल, तपाईँलाई कस्तो छ, तपाईँले सानोमा दुःख पाउनु भएको, तपाईँलाई एकदम गाह्रो थियो, तपाईँको आउने दिन राम्रो हुन्छ, तपाईँले यति वर्षसम्म तपाईँलाई गाह्रो छ, तपाईँको बिहा भएपछि पनि तपाईँलाई अलिकति गाह्रो हुन्छ, यताउति त मिलाएर भन्न जसले पनि सक्छ भनेको। त्यति भन्दैमा बाबा हुन्छ, गुरु हुन्छ भने के गुरु
सक्छ हौ, जसले पनि सक्छ क्या। त्यही
बाहुन बाजे
हुँदैन।
भने यो
ओली किङ भनेको हाम्रै
त्यति भन्नलाई गुगल पनि हेर्नु पर्दैन के, त्यति भन्नलाई गुगल पनि सर्च गर्नु पर्दैन। यसलाई भाग्यरेखा, यसको राशि सासीको नाम यताउतिहरू त भन्न सकिन्छ नि। अब अबाट नाम आयो भने मेष राशि हुन्छ, यस्तो यस्तो जेनरल कुराहरू यताउतिहरू भन्न त के गाह्रो भयो? यो त भनेको सामान्य कुरा हो कि, यस्तो कुराहरूको लागि गुगल गर्नु पर्दैन। यो भनेको सिधै सिधै ठगतन्त्र यसले पैदा गरेको, सिधै सिधै मान्छे ठग्ने, मान्छेलाई उल्लु बनाउने, मान्छेलाई मूर्ख बनाउने, मान्छेहरूलाई के अरे मान्छेहरूको ब्ल्याकमेल इमोसनल गर्ने, ब्रेन वास गर्ने, अनि त्यसपछि अनि नटेर्ने, अनि त्यसो मै हुँ जस्तो गर्ने, जे गर्दै नि हुन्छ। एउटा मुभी हेर्नुभएको छ नि तपाईँहरूले, त्यो रन मुभी के, रन मुभी मैले एउटा प्रपर इक्जाम्पल दिन्छु। एउटा रन मुभीमा एउटा त्यो एक्टर छ नि, लास्टमा गोबर बाबा बन्छ नि, केही गर्दा सिप नलाएर के गोबर बाबा बन्छ नि लास्टमा। अनि लास्टमा गोबर बाबा भयो भनेर जय जयकार गर्छ नि, अब मुम्बईमा बाँच्नको लागि चाहिँ यस्तो बाबा हुनुपर्दो रहेछ भन्ने हुन्छ नि, त्यस्तै खाले हो उक्ति, यो जुक्ति लगाएको हो कि यसले, त्यस्तै खाले आइडिया निकाल, आइडिया के अरे आइडिया लगाएको यो व्यक्तिले, यो नरेशले। अब यसले केही गर्न सकेन जिन्दगीमा, केही गर्न सकेन होइन, अब
कस्तो नालायक, कस्तो भूती साला।
यो अरू केही होइन।
स्ट्रगल गरेर अगाडि आउन सकेन, अमेरिकामा अब कम्पिट गर्न सकेन युएस जस्तो ठाउँमा होइन।
अब यसलाई यस्तो के ए अरू
युएस भनेको त एकदम भास्ट अपर्च्युनिटी भएको ठाउँ हो नि त, एकदम ग्रेट अपर्च्युनिटी भएको ठाउँ हो, one of the best platform to perform in the world भनेर युएसलाई चिनिन्छ नि त।
Land of अपर्च्युनिटी भएको ठाउँ हो।
कम्पिट गर्न नसकेर डराएर अनि त्यसपछि उ गरेर यस्तो सजिलो बाटो के छ, कसरी मुर्गा बनाउन सकिन्छ भन्ने तरिकाले त्यो वेले चाहिँ यसले यो बाटो यसले चुज गरेको हो कि यो भने।
ट्यालेन्ट हुनु पऱ्यो नि त कम्पिट गर्न पनि, केही छैन काम।
ट्यालेन्ट हुन
पढेको हुनु पर्यो नि त। 8 क्लास फेल यो मुला।
सकिन्छ नि त, ट्यालेन्ट किन्छ, पढ्न सकिन्छ, कलेज जान सकिन्छ, कम्युनिटी कलेजहरू छ युएसमा, कम्युनिटी कलेजमा गएर इङ्ग्लिस भाषा राम्रो तरिकाले पढ्यो भने त्यही इङ्ग्लिसलाई नै राम्रोसँग बनाएर अगाडि बढाउन सकिन्छ। दुनियाँ एउटा के अरे पढेको पनि अब कार्ड भइसकेपछि त्यति पैसा पनि तिर्नु पर्दैन, त्यति कस्ट पनि लाग्दैन, फेडरल फन्डहरूबाट फाप्सा साप्सा लिएर पढ्न सकिन्छ, दुनियाँ हुन्छ नि त। यो आफूलाई तिखार्ने आइडियाहरू।
कहाँ ओली सर, कहाँ कुरा कहाँ पुगिरहेछ यहाँ
कुरा
होइन, कुरा ठिकै छ
होइन?
यस्तो हो, कुरा
ब्रो।
नरेशको कुरा गर केटा हो, नरेशको कुरा गर।
चाहिँ यस्तो हो कि सजिलो तरिकाले सजिलो बाटो लिएर चाहिँ सजिलो बाटो लिएर मान्छेलाई मुर्गा बनाउने काम नगरौँ भन्ने कुरा हो कि।
त्यही हो क्या, उसले भन मजाले इक्जाम्पल दिएको, इक्जाम्पल।
यही हो सरासरी यसलाई अब यसो के अब यसले एमाजोनमा काम गर्छ, अब यसले एमाजोनको काम गर्दा गर्दै यसलाई अब थाक्यो, यसले थाकेर अब यो टिकटकबाट होइन अब कोइन आउँछ भने थाहा पाएर होइन यसले सब नाटक देखाएर अब बिस्तारै बिस्तारै होइन अब यो चाहिँ भ्युवर बढ्दै गइरहेछ, अब कोइन बढ्दै गइरहेछ।
वास्तवमा बरु मिहिनेत गरौँ, दुःख गरौँ भन्ने कुरा हो।
जब जुन दिन गएर कोइन बढ्दै जान्छ यसले काम छोड्छ हेर्नु, यो काम छोडेर 24 घन्टा लाइभ बसेर हेन्सी आइछ काले कौवा जस्तै गरेर 24 our live बस्यो पनि।
होइन, त्यो
यो भनेको त्यो नेपालको
ए पहेँलो छ,
नाच्ने
सुन ब्रो,
पहेँलो पहेँलो
सही हो।
यो
कालो।
यिनीहरू जो जेसुकै होस् भाइहरूलाई इज्जत नै
भनेको यहाँ सुने, एउटा कुरा सुन, यो भनेको नेपालको त्यो एउटा ब्रान्डेड बोका जस्तो हिजोको दिनमा छोरी चेलीलाई नङ्गाएर छोरी चेली नेपाल दुबईमा बस्ने भालु भन्दै कतारमा बस्ने तिनीहरूलाई गाली गर्दै भिडियो बनाउँदै हिँड्दै अनि नेपाली लोक पाकिस्तानी भएर चाहिँ पुरा दारी जुङ्गा पालेर पाकिस्तानीको लुगा लगाएर चाहिँ नेपाली लोक लाइफमै बस्ता है, भिख माग्ते, काम नै करता है, देशको विकास गर भन्दै हिँड्ने मान्छे कुत्ता अहिले इलाममा गएर नेपालमा गएर भिख मागेर गोबर खाँदै बसेको छ नि, यो त्यही हो क्या, त्यही ब्रान्डेड बोकाकै यो
अझै यहाँ सुन्नु न, सुन्नु ओली सर, अझै ब्रान्डेड बोकाले त म त सुध्रेको हो, म त त्यस्तो बोल्दिनँ भन्छ। अब कालो भैँसीलाई अब जतिसुकै क्रिम लाएर पखाले दुधले नुहाए पनि त्यो भैँसी कालो त हुन्छ होइन र?
भाइ।
त्यसले त्यो गरे अनि त्यसले
बानबाजी अहिले नबोल, नेक्स्ट टाइम यो कुरा आउँछ क्या, ठाउँमा बोल।
होइन, त्यो ब्रान्डेडसँग ब्रान्डेड मलाई
यस्ता। तर यस्तै
त्यो हाम्रो वास्तवमा भयो नि त्यो
पनि त्यही भनेको थियो क्या, त्यसले त्यही भन्नु।
मान्छेलाई सपोर्ट गर्छन् क्या, यस्तै मान्छेलाई राम्रो भन्छन्, यस्तै मान्छेलाई सपोर्ट गर्छन् जसले चाहिँ सामाजिक सञ्जालमा अराजकता फैलाएको छ, बेइज्जत गरेको छ, छोरीचेलीको बदनाम गरेको छ, नङ्गाएको छ, गाली गरेको छ। अनि आएर हामीले दुई चार शब्द बोल्यो भने गरेर हिँड्छन्। तर जसले चाहिँ खेतीपाती एउटा प्रोफेसनै त्यस्तो बनाएको छ उनीहरूलाई मतलब छैन, होइन? अब के भन्नु,
यिनीहरू यस्तै हो क्या। अब यिनीहरूको प्रोफेसन भनेको चाहिँ अब यही हो, अरूलाई मुर्गा बनाउने, ढुङ्गी बनाउने, अब आफू ढुङ्गे हुने, अरूलाई त्यही जालमा फसाउने, यस्तो हो यिनीहरू। यिनीहरू व्यक्तिहरूको अब केही सिप लाग्दैन होइन, यिनीहरूलाई जति सम्झाए जति जे गरे नि केही लाग्दैन यिनीहरूलाई। अब हामीले जति यिनीहरूको विरोध गर्छौँ नि यिनीहरू त्यति धेरै नै ऊ गर्छन् कि, त्यति धेरै नै ए मलाई त्यसले विरोध गर, बुझ्नुभयो नि?
त्यही चल्छ क्या यिनीहरू, त्यति नै।
तपाईँले यसको जति खेदो खन्नुहुन्छ नि यो त्यति नै धेरै तपाईँको टाउकोमाथि चढ्छ कि। त्यस्ता खाले व्यक्ति हो होइन। यस्तो व्यक्तिहरूलाई के गर्नुपर्छ भने यो व्यक्तिहरू आफै फन्दामा पर्छ है। यस्तो व्यक्तिहरूको दिन पनि सधैँ दिन एउटै राम्रो हुन्छ भन्ने हुँदैन। यो व्यक्तिहरू कुनै न कुनै फन्दामा पर्छ, कुनै न कुनै यसले यस्तो हिन्दू सनातन धर्ममाथि यति धेरै यसले बेइज्जत गरेको छ, हिन्दू सनातन धर्मको एउटा महिमामाथि यसले खेलवाड गरेको छ होइन, जुन चाहिँ अब इज्जत छ। अब एउटा यो हिन्दू सनातन धर्म भनेको त अहिले बिस्तारै तल डाउनलोड हुँदै गइरहेको कुरा हो नि त, खस्किँदै गइरहेको, घट्दै गइरहेको कुरा हो नि त, घटिरहेको छ नि त। यो पहिलाको जस्तो त्यो त पिकमा त छैन नि त। नेपाल र इन्डियामा चाहिँ पिकमा छ। नेपाल इन्डियन भनेको चाहिँ it's kind of अब हिन्दू कन्ट्री भनेर चिनिन्छ होइन।
कसरी कसरी हो ब्रदर,
इन्डियन भनेको चाहिँ it's kind of अब हिन्दू कन्ट्री भनेर चिनिन्छ होइन।
कसरी कसरी हो ब्रदर?
जान सक्दैन कि हिन्दू धर्म कहिले पनि पिकमा जान सक्दैन।
कसले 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 चाहिँ के गर्छ हिन्दू धर्मलाई?
हिन्दू धर्ममाथिको
हिन्दू धर्ममा सोसल मिडियामा आएर कसले के गर्छ? सनातन धर्मलाई कसले के गर्छ?
यस्तो हो, हिन्दू धर्म सनातन धर्मलाई केही गर्नु पर्दैन कि। हिन्दू सनातन धर्म भनेको चाहिँ एउटा आस्था हो, एउटा विश्वास हो, हाम्रो पूर्व हो, हाम्रो पूर्वजहरूले मनाउने
जन्म नै मेरा हिन्दू सनातन, मेरो आमाको बाउ र आमाको स्पर्मबाट म जन्मेको हो। There is no question क्या।
त नि हाम्रो पूर्वजहरू भनेको हिन्दू हो नि त, हामी नेपालीहरूको अब हाम्रो पूर्वज भनेको हिन्दू हो नि त अब होइन।
पूर्वजै हो नि, अब क्रिस्चियनमा लाग्ने कुरै भयो। हामी हिन्दू धर्म।
गइन्छ, आस्थाहरू बोकेर मन्दिर गइन्छ, हाम्रो केही नसोचेको कुरा पुरा होस्, ए हाम्रो एउटा सोचेको कुरा पुरा होस्, हामीले जिन्दगीमा हामीलाई केही अब समस्या परिहाल्यो भने ल हाम्रो यो समस्याको समाधान के हुन सकिन्छ भनेर दुनियाँ के अरे ज्योतिषहरूसँग गएर परामर्श लिने कार्यक्रम हुन्छ, दुनियाँ हामीले गर्छौँ नि त। तर यस्तो व्यक्तिहरूले गर्दाखेरि जुन चाहिँ रियल ज्योतिष हुन्छ होइन, जो चाहिँ पढे लेखेको हुन्छ, जो चाहिँ एकदम सङ्घर्ष गरेर अगाडि बढेको हुन्छ, जसलाई वस्तु ज्ञानहरूको यो ग्रह दशा यो यताउति सम्पूर्णको ज्ञान रियल एउटा बाबा हुन्छ नि, उनीहरूलाई यस्तो व्यक्तिहरूले गर्दा असर पर्ने हुन्छ कि धर्मको साख पनि झन् तल झर्छ, हामी माथि बढ्न सक्दैनौँ। मैले एउटा धर्मलाई मैले फैलावट गर्न।
फैलावट गर्ने मेरो कुनै पनि एउटा ऊ होइन, एउटा मेरो के अरे मोटो होइन कि मैले यति भनेको कि हाम्रो धर्म हामीलाई माया लाग्छ, हामी धर्मप्रति एकदम आभारी छौँ होइन। हामीलाई अब कुनै पनि शक्तिले कुनै पनि जेले पनि हामीलाई हाम्रो धर्म परिवर्तन गराउन सक्दैन। हामी बाँचुन्जेलसम्म हाम्रो धर्म हामीसँगै हुन्छ। हामी तलको पुस्ता पनि हाम्रै धर्म पछि लाग्दै हुन्थ्यो भन्ने हाम्रो आस्था हो। त्यो चाहिँ हामीलाई थाहा छैन होइन, भविष्य कसैले देखेको छैन के हुन्छ है। तर हामी भइन्जेलसम्म यस्तो व्यक्तिहरूलाई हामीले सधैँ बहिष्कार गर्नुपर्छ, यस्तो व्यक्तिहरूको विरुद्धमा हामी बोल्नुपर्छ होइन। यस्तो व्यक्तिहरूलाई हामीले कहिले यस्तो व्यक्तिहरूलाई हामीले हाम्रो हिन्दू धर्ममाथि लात हान्न दिनु हुँदैन।
हो।
लात हान्न खोज्छ भने त्यसको हामीले अब भन्छ धर्मले होइन, अब मार्नु हुँदैन, ऊ गर्नु हुँदैन, धर्म हुँदैन भनेर भने
यसो न ब्रो, हामीले घर जग्गा जमिन सबै छोडेर हिँडेको मान्छे हो है।
लडेको छ नि हाम्रो धर्मको लागि, भाषाको लागि हामी पुरै लडेको हो, सङ्घर्ष गरेको हो।
हामीले बलिदान दिएको छ हाम्रो धर्मको लागि, भाषाको लागि भने यस्ता दुई चारजना फाल्टो कुकुर आएर गर्छन् भने यिनीहरूलाई ब्रो अमेरिकामा मिल्दैन मात्रै हो, नभए भने यस्तालाई मैले अघि भनेको नि पाकिस्तान इन्डियातिर अरू मुसलमान कन्ट्रीतिर हुनु थियो भने यसलाई जिउँदै यसलाई सडकमा सहरमा ल्याएर मान्छेको अगाडि भेला गरेर यसलाई सुली चढाउँथ्यो क्या यसलाई, बुझ्यौ नि?
होइन,
अमेरिकन हुनु परेन,
मान्छे धर्मको लागि यति कठोर
हामीले ल
अमेरिकन हो भने हामी
हुन्छ कि
एक मेरो पनि टर्न आउँछ बोल्ने, मेरो टर्न आउँछ प्लिज। कस्तो हुन्छ भने अब हेर्ने भने सोसियल मिडियामा धर्मको जुन आफ्नो छ त्यो ठिकै छ, तर कस्तो भने हुन्छ छेत्री बाहुन अब नेपालबाट निकाल्नुपर्छ, राजा निकाल्नुपर्छ, हर्क साम्पाङले राम्रो गरेको
त्यस्ता भुक्ने भुक्दै गर्छन् कि ब्रदर, त्यस्तोले केही खाँच्दैन। ती भुक्ने कुकुर
आफ्नो आफ्नो कामको आफ्नो
किन त्यस्तो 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 कुरा गरेर काम छैन ब्रोदर होइन।
होइन होइन
त्यस्तो त्यतातिर नजाम, त्यो कुरालाई नगरौँ होइन। हाम्रो देश भनेको साझा एउटा फुलबारी हो, साझा फुलबारी हो होइन।
त्यस्तो पछि लाग्ने होइन, त्यस्ता कुरा
देशको कुरा होइन नि त, यहाँनिर भनेको त नरेशको कुरा भइरहेछ नि त ब्रदर। मैले इक्जाम्पल मात्रै दिएको हो, नारायण शाहले बनाएको हामीलाई।
पृथ्वीनारायण शाहले बनाइदिएको हाम्रो छ। तपाईँलाई चाहिँ के प्रब्लम छ तपाईँ भन्नु न, तपाईँलाई किन भएन? सबैलाई भइरहेको छ त, सबैजना खुसी बसिरहेको छ, झगडा हुँदैन, धार्मिक के अरे प्रब्लम छ भन्नु त ल।
तपाईँले चाहिँ कहाँनिर चाहिँ धार्मिक शास्त्र कुरा गर्नु भन्नु त?
ए होइन होइन भन्नुभयो नि त पृथ्वीनारायण शाहले।
तपाईँले चाहिँ कहाँनिर धार्मिक शास्त्रको कुरा गर्नुभयो भन्नु, त्यो चाहिँ एन्सर दिनु नि। होइन होइन ए होइन,
ल ओली सर तपाईँले उत्तर दिनु यसको, ल मैले सकिनँ।
तपाईँ दिनु नि ब्रदर,
यहाँ सुन न ब्रो,
होइन म त
किन हाँसेको? तपाईँ दिनु नि।
यहाँ सुन न ब्रो, के भन्छ नि, जस्तो चाहे जस्तो सुकै जेसुकै होस्, यहाँ सुन, नेपालमा इन्डियामा चाहिँ हामी हिन्दू धर्म मास्छौँ, हिन्दू धर्म हटाउँछौँ भन्नु, क्रिस्चियन हो म बुद्धिस्ट हो यताउता हो, म चाहिँ यो मान्दिनँ, यहाँदेखि हामी क्रिस्चियनै हटाउँछु खेदाउँछु भन्ने चाहिँ त्यो चाहिँ एउटा त्यो के भन्छ त्यसलाई चाहिँ अब के भन्ने मलाई ठ्याक्कै भन्न आएन। त्यस्तो नेपालमा मूर्खता, त्यो मूर्खता त्यो चाहिँ एक्ज्याक्टली
भनेको एउटा मूर्खता हो। जस्तो के अमेरिकनहरूले पनि आफ्नो धर्मलाई धेरै माया गरेको हुन्छ नि, क्रिस्चियन उनीहरूले आफ्नो धर्म अनि कति आफ्नो ज्यानभन्दा धेरै माया गरिरहेको हुन्छ।
यहाँनिर कुनै धर्म मान्न पाउँछ, यहाँ बुद्धिस्ट पनि मान्न पाउँछ, हिन्दू पनि मान्न पाउँछ, हरेक धर्महरू मान्न पाउँछ, मन्दिर बनाउन पाउँछ, दुनियाँ पाउँछ, तर यहाँको क्रिस्चियनलाई कसैले के भन्न पाउँदैन। यहाँ अमेरिकामा आएर म क्रिस्चियन, नेपालमा
होइन भयो तपाईँको केही कोर्टमा जानुभयो भने तपाईँलाई
त यहाँ सुन, नेपालमा भने स्वस्थानीतिर किताबहरू पढ्दाखेरि शिवजीहरू पार्वती यो शिव के अरे पार्वती उयो हुँदाखेरि शिवजी हटाउँछु भन्नु, इन्डियामा हेर्नु हिन्दू धर्म हटाउँछु, अमेरिकामा क्रिस्चियन धर्म हटाउँछु भन्नु चाहिँ त्यो चाहिँ मान्छेको त मूर्खता। त्यो ती भनेका चाहिँ आफै सकेर जान्छन् कि आफै पतन हुन्छन्। चाहे जसले जोसुकै सबै धर्मलाई हामीले रेस्पेक्ट गर्नुपर्छ, मान्नुपर्छ, इज्जत गर्नुपर्छ, तर त्यही ठाउँमा हग्ने आची गर्ने हुन्छन् यस्ता नालायक पशुहरू, अनपढ गवारहरू, अशिक्षित अनपढ गवारहरू, अशिक्षित छ क्या। समय चर्खा हो होइन।
अनि अर्को कुरा के ओली सरजी, अर्को कुरा भनेको यिनीहरूले यो अमेरिकाहरूले अब क्रिस्चियन धर्म फैलाउनको लागि अनि अब यस्तो
भनिरहेको ओ बाहुन बाजे त्यत्रो ओली किङले भनिरहेको छ यो कुरा।
हामी पनि हाम्रो यो गुमिराको हाम्रो सभ्यता, हाम्रो धर्महरूलाई हामीले माया गरौँ होइन, अब सपोर्ट गरौँ, साथ दिउँ भन्न खोजेको यति हो मेरो कुरा।
साथ त दिनुपर्छ, साथ दिनुपर्छ, तर यस्ता नरेश जस्तो आरती
बिक्नु भएन यो जस्तो,
म
ढुङ्गी बाबाहरू आयो भने चाहिँ यो
एक्ज्याक्टली
अलिकति म एउटा सोध्छु ल। हाम्रो
ढुङ्गीहरू आयो भने चाहिँ यस्तोलाई चाहिँ ठोक्ने हो।
लायर ब्रो कहाँबाट तपाईँ?
म नेपालबाट हो।
अघि मलाई कुरा के सोध्नु हुँदैछ तपाईँले होइन?
यस्तो हो क्या यो यस्ता यो ढुङ्ग्री जोगी जस्ताले चाहिँ एउटा
मलाई अलिकति
रेज गरे क्या, बदनाम गरे क्या।
होइन के भयो सिआइडीलाई के भयो?
सुन ब्रो, यस्तो यहाँ सुन, म के भन्छु भने यिनीहरूलाई जति हामीले ठोक्यौँ जति गऱ्यौँ यिनीहरू त्यति यिनीहरू भाइरल भएर जान्छ, यिनीहरू त्यति यिनीहरू बेजती, यिनीहरू लाज शरम पचाएर भोलिको दिनमा यिनीहरू हाँसेर त्यतिकै गरेर यस्तो यिनीहरूलाई लाज शरम इज्जत के परवाह छैन। यिनीहरूलाई एउटा आमा बाउ कसैको मतलब छैन, घर परिवारको मतलब छैन, समाजको मतलब छैन। यस्ता नाजायज यस्ता यी लबस्तारा हुन् कि यिनीहरूलाई जति भने गाली गरे पनि हुनेवाला केही छैन।
कुकुर हो यो नरेश भन्ने कुकुर हो।
यिनीहरू भनेका यी कुकुर हो,
यो मुजी सुँगुरको मासु एक्रोनमा पोलेर खाएर हिँड्ने मान्छे, बियर खाएर साथीभाइसँग बियर खाएर हिँड्छ, अनि टिकटकमा आएर त्यो दिउँसोको मासु छुट्टीको बेला आएर बस्ने मान्छे हो क्या, कुकुर हो यो।
कुकुर कुकुर नै हुन् होइन। हो, यिनीहरूलाई जति भने जे गरे पनि त्यति नै हो। तर म पनि अब यहाँ सुन ब्रो, म पनि एकछिन अब लाइभ इन हानिदिन्छु होइन, के अरे म पनि एकछिन
के लाइभ एन हान्दा यहाँ बस्ने हो, यहाँ बस्ने हो, सबैको के छ सब बोल्ने।
होइन, म एकछिन अब लाइभ इन हान्दा टाइम भएछ भने म एकछिनमा आउँछु, भएन भने अब भोलि पर्सितिर भेटौँ ल। यस्तो यिनीहरूलाई जति भने जति गरे पनि यी भनेका यी बेसरम हुन् क्या, बेसरम क्या, यिनीहरूलाई लाज सरम घिन, यिनीहरूलाई केही मतलब छैन क्या ब्रो। यिनीहरूले पैसाको लागि आफ्नो इज्जत बेच्ने, आमा बाउ बेच्ने, दिदी बहिनी बेच्ने, आफ्नो श्रीमती बेच्ने, काटेर खाने एउटा नरेश भट्ट जस्तो यो नरेश अधिकारी पनि त्यस्तो एउटा बुढीलाई साला आफ्नो स्वार्थको लागि चाहिँ बुढी नै काटेर चकना चकना टुक्रा टुक्रा पारेर मैले मारेको छुइनँ भनेर चाहिँ क्या यो नरेश भट्ट, नरेश अधिकारी, यो ढुङ्ग्री जोगी यी भनेका मेलामा छुटेका दाजुभाइ हुन् क्या। यिनीहरूले पैसाको लागि आफ्नै आमालाई पनि काट्छन् क्या, आमा पनि बेच्छन् क्या यिनीहरूले, बुझेन? त्यस्ता हुन् क्या यिनीहरू भनेको। पैसा पनि लगेर दिल्ली बम्बईको कोठीमा लगेर बेच्ने हुन् क्या यी भनेका, बुझेनौ? त्यतिसम्मको नालायक घट्या यो कुत्ता हो कि। तर यसको नि अब दिन आउँछ क्या ब्रो होइन। अब गाली गरे पनि नराम्रो भने पनि
होइन ठिकै छ। यस्तो हो, यस्तो कस्तो भने यो कुकुर हो, कस्तो भने एउटा हिन्दू धर्मको बेइज्जत एकदम हुन्छ नि केटा, जेसुकै भन् होइन, हेरिरहेको छ तिमीले।
यो बेसरम हो क्या, बेसरम क्या, बेजती बेजती।
म एउटा छेत्रीको छोरो हो, सनातन धर्मबाट जन्मेको हो, मेरो पुस्ता पनि सनातन धर्मबाट हो, अनि म क्रिस्चियनमा चेन्ज हुँदिनँ, म अल्लाहमा लागेर अल्लाह ऊ अकबर भनेर हिँड्ने मान्छे पनि होइन है। क्रिस्चियनमा लागेर जय जय जिजस क्राइस्ट भनेर हिँड्ने, हिन्दू धर्म जन्मेको हिन्दू धर्मको हो, तर जुन उसले भाषभूषा चेन्ज गरेर कुकुर हो यो, एउटा हुन्छ नि केटी जिस्काएर हिँड्ने केटा मात्रै हो, यो कुकुर हो।
त्यही त एउटा
स्त्री लम्पट,
मुजीको पर्ख लगाएको छ
गुरु भनेर साला
स्त्री लम्पट,
टाउकोमा,
धोतीमा चाहिँ
यसलाई स्त्री लम्पट,
रानीको छोरो हो यो।
गरेर हिँडेको छ, यस्ता कुत्तालाई के भन्नु
स्त्री लम्पट भन्छ
माछिक्नेलाई ठोक्नु पर्यो, दह्रो ठोकिन्छ होइन, तर यसलाई हामीले चान्स दिएको बिचरा, उसको किन
म ब्रो होइन
यो
यस्तो यस्तो
उसको पर्सनल कुरा निकाल्नु मात्रै भनेको हो।
फुल स्त्री लम्पट हो। यो काम छैन यसलाई। यसलाई अब सबलाई बहिष्कार गर्नुपर्छ, बहिष्कार गर्नुपर्छ,
यसलाई जति भने पनि यो गोबर सर्टलाई कामै छैन। यो
बहिष्कार गर्ने भने हाम्रो केटाहरूले भन्यो भने हामी बहिष्कार गरिन्छ क्या,
धोतीको पुतर खाने यो मलाई यो
बहिष्कार गर्ने यसलाई, बहिष्कार गर्ने यसलाई।
जोसँग जोइन हुन्छ त्यो माछिक्नेसँग जोइन भएर ठोक्ने हो। अब सिधै स्ट्रेट हो, त्यसको लास कुदाउने हो, माछिक्ने
ल म इन गर्ने साथीहरू एकछिन माइन्ड नगर्नु कि म इन हानिदिन्छु
ल हुन्छ त, हस्।
लास कुदाउने हो।
है त ल।
भोलि बिहान केही गलत नहोस् तपाईँमा पनि, भोलि बिहान तपाईँलाई पनि कसैले अब त्यत्रो साथ दिएको मान्छेलाई पनि भोलि बिहान तपाईँलाई कसैले ए फल्ना आज आएर यस्तो उल्टो मान्छे रहेछ भन्ने नभन्नुहोस् हाम्रो अगाडि, हामीलाई पनि नराम्रो लाग्छ होइन। त्यही भन्छु म त सबैजनालाई। अब त होइन भाइ पनि लगभग स्टार्टिङ भइसकेछ आरबिटिभी ब्रदरकोदेखि। अब हप्ता दिन दुई चार दिनमा आउला, यसो एकैछिन भए नि आउला, इन्स्टामा भए नि आउला, जेमा भए नि आउला, सुस्त सुस्त आउला होइन। त्यो कुरालाई चाहिँ हामीले नेगेटिभ चाहिँ सोच्नुहुन्न होइन।
कतिपय मान्छेहरूले त नेगेटिभ पनि सोचिसकेछ कि आर्टिकल आउँदैछ अब यसले यस्तो यस्तो गर्छ भन्छ होइन। त्यो मैले सोचिसकेको छु, तर मान्छेहरूले होइन त्यस्तो पनि नसोच्नु होला, माया गरेको मान्छे त्यस्तो सोच्ने होइन क्या। त्यही भएर चाहिँ बी पोजिटिभ है, पोजिटिभ हुनु होला सबै। बुहारी डेली लाइफमा आएकै आइछ, लाइफ कुदेकै कुदेछ होइन। हेर्नु न त्यो चन्दनको हिजो चन्दनको त्यो गर्लफ्रेन्डै हो होइन, गर्लफ्रेन्डै हो हामीलाई थाहा छ। अब उसलाई बसालेर कतिजना मान्छेले कति सपोर्ट गर्छ भन्ने आश थियो होइन, जित्छ भन्ने ढुक्क थियो हेर्नु, ट्याप ट्याप हेर्नु त कति थियो त्यताको। त्यही पनि हाम्रो सपोर्टरहरू यति माया गरेछ, लाइन लाइन कुदाइदिए मजाले होइन। तिनीहरूलाई पनि तिनीहरूको भ्युवर्सलाई पनि विश्वास भयो कि यो आयुष एलिजेसँग चाहिँ सकिँदैन है, यिनीहरूको सपोर्टर चाहिँ खत्रै हो होइन। त्यो भने एउटा टिकटकको बेस हो नि त होइन। आयुष एलिजे भनेको त टिकटकको बेस हो के, जसले जे भने पनि एउटा टिकटक स्टार्टिङदेखि एउटा बेस बनाएर राखेको एउटा होइन, अचत्र तरिकाले एउटा लङ लास्टिङसम्म होइन, अहिलेसम्म पनि एउटा फ्यान बेसको दबदबा भइरहेको, दबदबा गरिरहेको होइन, सबैले चिनेको, टिकटकमा एउटा नाम लिने बित्तिकै फल्ना भनेपछि ओइ यो त यस्तो है भनेर मान्छेले चिनेको चाहिँ हाम्रो भाइ बुहारी हुन् के। त्यसमध्ये के छन् अरू पनि होइन, तर त्यसमध्ये चाहिँ एकदम त्यस्तो मान्छे हो होइन।
माया गुरुङ।
त्यही भएर चाहिँ ए कसले हो म्युट राख्नु त कसले हो त्यो डाँडेको। त्यही भएर चाहिँ मान्छेहरूले हाम्रो भाइ बुहारीलाई हेर्ने बित्तिकै हाम्रो भाइ बुहारीसँग खेल्न पाउने बेला कति खुसी हुन्छ मान्छे हेरौँ त होइन। कतिपय त हुरुक्कै भएर ए फेरि खेल्न पाए हुन्छ कस्तो त्यो हो के होइन। त्यही भएर हाम्रो भाइ बुहारीहरू पोजिटिभ छ हरेक कुरोमा, हरेकसँग पोजिटिभ रूपले तरिकाले सोध्छ, हरेक मान्छेलाई राम्रो भन्छ, राम्रो गर्छ, हरेक होइन सहयोग गर्ने ठाउँमा सहयोग गरेकै छ होइन, आपद विपद आएको ठाउँमा। त्यही भएर हामीले त्यस्तो नर्मल तरिकाले क्या हामीले कसैलाई माया गर्छ अनि धेरै दिमाग घुमाउनु पर्दैन क्या, यो फल्नाले यस्तो होला, यसले यस्तो सोचेर यस्तो। तपाईँको काम एउटा तपाईँलाई इन्टरटेनमेन्ट भएर तपाईँलाई सपोर्ट गरेको सपोर्ट गर्नुहोस् न, चुप्प लगाएर गर्नुहोस् कि ए यो त्यो त्यो भने तपाईँलाई आफैलाई डिप्रेस तपाईँ हुनुहुन्छ, भोलि बिहान असर तपाईँलाई पर्छ कि होइन। भाइ बुहारीलाई त के पर्छ ल हेर्नु त, मजाले माया गरिरहेका छन्, ऊ भाइले पनि भनिरहेको छ, गरिरहेको छ, बुहारी मजाले लाइभमा आएको छ, अनि तपाईँले किन चिन्ता लिनुहुन्छ होइन। भोलि बिहान तपाईँ लाइभमा आएर दुई चार शब्द धेरै बढी बोल्दा मान्छेले नराम्रो कसलाई सोध्छ, तपाईँलाई भन्छ होइन। तपाईँको कुरा सुन्ने भनेकै आइसिएलीलाई सपोर्ट गर्छ भनेर हो, न त तपाईँलाई त न कसैले चिन्छ न कसैले मतलब पनि गर्दैन होइन। त्यही भएर चाहिँ हामी चाहिँ धेरै उस पनि गर्नु हुँदैन के, डिपली पनि नजानुहोस् के, जो कारणले तपाईँलाई आफैलाई गाह्रो हुन्छ होइन। त्यही भएर चाहिँ खै भइरहेछ त होइन, मान्छेले बोल्नेले बोलिरहेको, गर्नेले गरिरहेको, खै बुहारी पनि लाइभमा आइरहेछ, अब भाइ पनि अब स्टार्टिङ हो, 2-4 दिन 5-6 दिनमा 10 दिनमै आउला, एक महिनामा आउला, के भयो त। हामीले मानेको, हामीले माया गर्ने मान्छे सपोर्ट गरौँ बस भइगयो के। हामीलाई दुनियाँ थारी यो त्यो भन्ने होइन कि होइन, सपोर्ट गर्नुपर्छ भन्दैमा तपाईँलाई 1-1 करोड 2-1 करोडको कपडा किन्नुपर्छ भन्ने पनि छैन क्या। माया गर्नुहोस्, बिजनेस व्यवसाय हो होइन। भाइले भोलि बिहान यता नभएर अर्को तरिका रोज्छ, अर्को तरिकाले भयो भने उसले व्यापार व्यवसाय गर्छ होइन।
देवी माया दिजु।